आउटगोइङ गभर्नर हुनुहुन्थ्यो, उहाँले आफ्नो कार्यकालमा निष्क्रिय कर्जा बढेको देखाएर आफूलाई जाने बेलामा असफल देखाउन खोज्नु भएन। ब्याङ्करहरू पनि आफूलाई चाहिँ के छ भने आफ्नो सञ्चालक समितिमा असक्षम नदेखाउनको लागि जहिले पनि निष्क्रिय कर्जालाई तपाईँको कम देखाएर राखिएको कारणले आज ब्याङ्कहरू बढी सफल भएका हुन्। केन्द्रीय ब्याङ्कको तपाईँको के छ भने समय सापेक्ष नीतिहरू नआउँदाखेरि तपाईँको स्थिति झन्झन विकराल हुँदैछ। अब अहिले के छ भने बजारमा तपाईँले पैसा नफालिकन केही पनि हुँदैन। बजारमा पैसा छैन अहिले। पैसा जति सबै के छ भने रेमिटान्सको पैसाहरू ब्याङ्कमा थुप्रिया छ। ब्याङ्कबाट सबै लगानी हुन नसकेर नेपाल राष्ट्र ब्याङ्कमा गएर थन्किया छ। सम्पत्ति व्यवस्थापन कम्पनीलाई निष्क्रिय कर्जा असुलीको लागि एउटा परिभाषित गरिएको छ। त निष्क्रिय कर्जा एक वर्ष अगाडिसम्म पनि ब्याङ्कहरूको 4% भन्दा बढी थिएन। अब अहिले आएर के भयो भने 5.34, 5.34% चाहिँ नि समग्रमा तपाईँको ब्याङ्किङ सेक्टरको वित्तीय क्षेत्रकै निष्क्रिय कर्जा बढेको देखियो। 3 वर्षदेखि कस्तो देखियो भने 3%, 4%, 5% नाघ्यो। र अझ रियल तपाईँको सिचुएसनलाई हामीले हेर्ने हो भने ब्याङ्कहरूकै तपाईँको अप्रकाशित या तपाईँको इन्फर्मली भनेको आधारमा 15% भन्दा बढी निष्क्रिय कर्जा छ। त्यसैले अहिले ब्याङ्कर पनि आत्तिएका छन् र सरकार पनि आत्तिएर सम्पत्ति व्यवस्थापन कम्पनी जति सक्दो छिटो ल्याउनुपर्छ भनेर मोनिटरी पोलिसीमा पनि एड्रेस गर्यो, सरकारको नीति तथा कार्यक्रममा पनि एड्रेस भयो र तपाईँको अहिले आएर के छ भने बजेटमा पनि त्यो कुरा एड्रेस भयो। सरकारले तोकेको वित्तीय नीतिलाई सफल पार्ने गरी, अर्थतन्त्रलाई विकास गर्ने गरी उत्पादकत्वमा वृद्धि गर्नु नै ब्याङ्कहरूको काम हो। अब यता 3-4 वर्ष कोरोना कालपछि के भयो भने ब्याङ्कहरूले जथाभावी लगानी भयो। अब त्यो लगानी भइसकेपछि के हुन्छ भने एउटा आर्थिक मन्दी पनि सुरु भयो। भइसकेपछि कर्जा असुली हुन छाड्यो। ब्याङ्कको निष्क्रिय कर्जा र गैर ब्याङ्किङ सम्पत्ति बढ्दै गइसकेपछि ब्याङ्कहरू के भयो भने अहिले तपाईँको के छ भने कोर बिजनेस भन्दा पनि तपाईँको असुलीतिर बढी फोकस हुन थालेपछि समग्र ब्याङ्क नै अहिले के छ प्रभावित भएर गयो। र अब कुरा के आयो भने जबसम्म यो हामीले गैर ब्याङ्किङ सम्पत्ति निष्क्रिय कर्जालाई व्यवस्थापन गरेर अर्को कुनै निकाय हामी खोल्दैनौँ तबसम्म नेपालको ब्याङ्किङ सेक्टर अगाडि बढ्न सक्दैन र यसले समग्र मुलुकको अर्थतन्त्रलाई नै तपाईँको प्रभाव पार्छ भन्ने एउटा अनुभूति हुँदै गइसकेपछि सबैजना चाहिँ के छ भने यसको लागि चाहिँ अहिले अगाडि बढिरहेछन्। सरकारले ल्याउन ढिला गर्यो भन्दा पनि राष्ट्र ब्याङ्क र ब्याङ्किङ सेक्टरले यसको आवश्यकतालाई उनीहरूले के छ भने अब ढिलो उ गरे महसुस गरायो सरकारलाई। अप्रकाशित र अनौपचारिक रूपमा हेर्दाखेरि त ब्याङ्कहरूको 15% भन्दा बढी निष्क्रिय कर्जा भन्नुको अर्थ यो त डरलाग्दो स्थिति हो नि। आजको दिनमा ब्याङ्कको 55 खरब तपाईँको 50 अरब चाहिँ कर्जा पुगिसकेको छ। तपाईँले एकदम अप्टिमिस्टिक भएर तपाईँले 10% पनि तपाईँले लिनुभयो भने 5 खरबभन्दा बढी त निष्क्रिय कर्जा छ। अब सबै निष्क्रिय कर्जा खराब हुँदैन, तर त्यसको पनि 50% तपाईँले यदि खराब कर्जा भने अहिले 2.5 खरब रुपियाँ तपाईँको ब्याङ्कहरूको टोटल खराब कर्जामा परिणत हुने स्थितिमा भइसकेकोले अब त्यो फन्ड त ब्लक भयो नि त। ब्याङ्कले के छ भने त्यसलाई रिभल्भिङ गर्न सकेन, त्यसलाई प्रोडक्टिभ सेक्टरमा तपाईँको लगाएर गर्न नसक्ने स्थिति त नाजुक नै छ नि अहिले। अब आउटगोइङ गभर्नर हुनुहुन्थ्यो, उहाँले आफ्नो कार्यकालमा निष्क्रिय कर्जा बढेको देखाएर आफूलाई जाने बेलामा असफल देखाउन खोज्नु भएन। र अर्को के छ भने ब्याङ्करहरू पनि निष्क्रिय कर्जा बढी भयो उठेन भनेर चाहिँ आफूलाई चाहिँ के छ भने आफ्नो सञ्चालक समितिमा असक्षम नदेखाउनको लागि जहिले पनि निष्क्रिय कर्जालाई के छ भने वास्तविकताभन्दा चाहिँ तपाईँको कम देखाएर राखिएको कारणले आज ब्याङ्कहरू बढी सफल भएका हुन्। पहिले निष्क्रिय कर्जालाई के छ भने एभरग्रिनिङ गरेर कम गरियो, त्यसले गर्दा के छ भने सरकारले के छ भने अब जुन राष्ट्र ब्याङ्कको सेन्ट्रल ब्याङ्कको जुन प्रकाशित डाटा हो त्यसलाई आधार मान्ने हो। आजको दिनमा पनि ब्याङ्कले प्रकाशित गरेको 5.34 निष्क्रिय कर्जा भनेको चिन्ताजनक होइन, यो म्यानेज गर्न सक्ने हो, तर वास्तविक रूपमा त 15% भन्दा माथि छ। त्यस कारण चाहिँ अब नल्याई त सुखै छैन। होइन, जनताको अब दृष्टिकोणबाट या तपाईँको लोनीको दृष्टिकोणबाट हेर्दाखेरि के छ भने लोन आउटस्ट्यान्डिङ रहिरहेको अवस्थामा ब्याङ्कले के हुन्छ भने त्यो बाहेक उसको अरू पनि श्री सम्पत्ति चाहिँ कब्जा गरेर असुल गर्ने चाहिँ कानुनले नै व्यवस्था गरेको छ। त्यसैले के छ भने समयमै तपाईँको लोन अन्तर्गतको तपाईँको सम्पत्ति डिस्पोज गरेर यदि यो सम्पत्ति व्यवस्थापन कम्पनीलाई दिएर सम्पत्ति व्यवस्थापन कम्पनीले बिक्री गरेर सम्पत्ति व्यवस्थापन कम्पनीले पनि केही कमाउँछ, लोनी पनि त्यो बाहेक अरूमा सेफ भयो र ब्याङ्क पनि के छ भने ब्याङ्कको बासलातमा पनि तपाईँको निष्क्रिय कर्जा र गैर ब्याङ्किङ सम्पत्ति नदेख्यो भने उसको बासलात पनि सफा भयो, ऊ नयाँ लोनतिर चाहिँ के हुन्छ भने अलिक बढी एक्टिभ हुनलाई चाहिँ अवसर पाउँछ। सबैलाई फाइदा छ यसमा।
अनि चुनौती त मुलुकको अहिले तपाईँको मन्दीको कारणले गर्दा, अस्थिर सरकारको अस्थिर नीतिकोले गर्दाखेरि, केन्द्रीय बैङ्कको तपाईँको के छ समय सापेक्ष नीतिहरू नआउँदाखेरि तपाईँको स्थिति झन्झन विकराल हुँदैछ। अब अहिले के छ भने बजारमा तपाईँले पैसा नफालिकन केही पनि हुँदैन। पैसा फाल्ने भनेको के हुन्छ भने पैसाको फ्लो बढाउनु पर्यो। बजारमा पैसा छैन अहिले, पैसा जति सबै के छ भने रेमिटान्सको पैसाहरू ब्याङ्कमा थुप्रिया छ, ब्याङ्कबाट सबै लगानी हुन नसकेर नेपाल राष्ट्र ब्याङ्कमा गएर थन्किया छ। त्यसैले के छ भने अबको मौद्रिक नीतिमा एउटा वर्गलाई, मध्यम वर्गलाई या तपाईँको निम्न वर्गलाई टार्गेट गरेर उनीहरूको आर्थिक स्थितिलाई चलायमान बनाउने गरी हामीले केही राहतका प्रोग्रामहरू या अझ त्यो उनीहरूलाई मोटिभेट गर्ने, के बिजनेस गर भन्ने किसिमको एउटा चाहिँ के छ मोटिभेट हुने गरी हामीले उनीहरूलाई पैसा दिन सक्यो भने मात्र इकोनोमी रिभाइभ हुन्छ। अब ठुलाहरूले त के हुन्छ भने तपाईँको ब्याङ्कलाई ब्याङ्कर व्यवसायको कुरा आइरहेछ अहिले। हेर्नुहोस्, जति ब्याङ्करहरू छन् सबै व्यवसायी छन्, यी सबै हाबी हुन्जेल ब्याङ्कको स्रोतको के हुन्छ भने हाली मुहाली उनीहरूले नै गर्छन्, तल्लो वर्गमा पुग्दैन। त्यसैले त्यो वर्गले जति ब्याङ्कको पैसा लिएर कि त तपाईँको सेयरमा कि ल्यान्डमा कि दुबई कि तपाईँको भारत पुर्याइसकेका छन्। मर्ने भनेको मध्यम वर्ग निम्न वर्ग हो। त्यसैले सरकारले इकोनोमीलाई अर्थतन्त्रलाई उकास्ने हो भने तपाईँको मध्यम वर्ग र निम्न वर्गलाई उत्थान हुने गरी तपाईँको कर्जाको नीति र कर्जा फ्लो गर्नै पर्छ। ब्याङ्कहरूले रिस्क लिनै पर्छ। ब्याङ्क भनेकै तपाईँको के छ भने रिस्क बिजनेस गर्ने संस्था हो। ब्याङ्कले जोखिम लिन सकेन भने मुलुक अगाडि बढ्दैन। अस्थिर सरकार र पपुलारिटीको लागि नेताले पनि जे बोलिदिने र नेताको देखासिकी गरेर स्थानीय स्तरका नेताहरूले पनि के छ भने जे पाए त्यो भनिदिने। ब्याङ्कबाट कर्जा लिइसकेपछि त्यो पैसा त जनताको निक्षेप हो नि, त्यो त जसरी पनि उठाउनुपर्छ, जसरी पनि तिर्नुपर्छ भन्ने मानसिकता हामीले विकास गरेनौँ के। हामीले सस्तो लोकप्रियताका लागि ल अब त्यो तिमीहरू कर्जा ल्याऊ, तिर्नु पर्दैन, ब्याज माफ हुन्छ, सरकारले कहाँबाट अनुदान दिन सक्छ? सरकारसँग स्रोतै छैन। सरकारले भएको स्रोतबाट मुलुक सञ्चालन गर्नको लागि नै उसले तपाईँको के हुन्छ भने त्यहाँ वितरण गर्न सकेका छैन भने सरकारले कहिले पनि के हुन्छ भने ब्याज मिन्ना या सामा मिन्ना गर्दैन। अहिले मुलुकको अर्थतन्त्र एकदम नाजुक मोडमा छ। यदि अहिले सेन्ट्रल ब्याङ्क र तपाईँको के हुन्छ भने एनआरबीले, नेपाल राष्ट्र ब्याङ्कले यदि सही कदम चालेन भने यसको के हुन्छ भने नेगेटिभ इम्प्याक्ट पनि पर्न सक्छ। हामी कहाँ क ख ग वर्गका संस्थाहरू छन्, त हामीले एसेट्स म्यानेजमेन्ट कम्पनी ल्याउँदाखेरि पनि क ख वर्गलाई गलाई तिनटैलाई सर्भ गर्ने गरी सानो पनि ल्याउनु पर्यो, ठुलो पनि ल्याउनु पर्यो। जस्तै के हुन्छ भने अहिले युरोपियन मुलुकको बारेमा त प्राइभेट एसेट्स म्यानेजर हुन्छन्, नेसनल एसेट्स म्यानेजमेन्ट कम्पनी हुन्छ, त्यसपछि के छ सेन्ट्रल ब्याङ्क हुन्छ र गभर्मेन्ट हुन्छ। यो चारवटा निकाय मिलेर सम्पत्ति व्यवस्थापनको काम चाहिँ प्रोपरली गरेका छन् र त्यो इफेक्टिभ पनि भएको छ। अब हामी कहाँ के छ भने एउटा सम्पत्ति व्यवस्थापन कम्पनी झाडो टार्ने गरी ल्याइदिने, 2-3 अरबको एउटा कम्पनी खोलिदिने र त्यो खालि के देखाउनुको लागि मात्र गरेर पनि त्यसको कुनै पनि उपादेयता छैन। त्यो हेरेर विचार गरेर नीति बनायो भने युजफुल हुन्छ, अदरवाइज चाहिँ यसको कुनै पनि तपाईँको चाहिँ असर गर्दैन।